चितवनमा मलाई चिन्नेहरूले प्रचण्ड परिवारसँगै जोडेर हेर्थे। दुर्गा दाईले पनि प्रचण्ड परिवार छोड्नुभयो, मैले पनि छोडे। म दुर्गा दाईकै किताबमा आएँ, बुझ्नु होला। मैले अब कुनै पनि दलको आवाज बोल्ने छैन, अब मैले सिर्फ जनताको आवाज बोल्ने छु।
र राजा ज्ञानेन्द्रलाई तुरन्त नजरबन्दमा राख्नुपर्छ, मिल्छ भने यिनलाई चाहिँ मुद्दा चलाएर यसलाई चाहिँ जेल हाल्नुपर्छ। महिलाले गएर आगो लगाइनु, राजावादीहरू कति निरङ्कुश हुन्छन्, यिनीहरू कति तपाईँको चाहिँ हृदय नभएको, मुटु नभएको, यी तपाईँको गुन्डा गर्ने शैलीको हुन्छ भनेको त हिजोको त्यो घटनाले प्रश्न भयो। प्याराहरू छन्, यिनीहरूलाई छानी छानी पाता कस्नुपर्छ, यिनीहरूलाई कानुनी कारबाही ल्याउनु। र अहिले दुर्गा प्रसाद अझै पनि तपाईँको चाहिँ अहिलेसम्म मैले थाहा भए अनुसार पक्राउ परेका छन्। यिनलाई खोजेर यिनी संसारको जुन चाहिँ कुनामा पानी मुनि गएर पनि तपाईँको चाहिँ यिनलाई चाहिँ खोजेर समाउनुपर्छ। गणतन्त्रको यदि कुनै विकल्प हो भने त्यो भनेको सुधारिएको गणतन्त्र, अझ भनौँ सशक्त गणतन्त्र, अझ जनपक्षीय गणतन्त्र नै नेपालको उत्तम विकल्प हो, आवश्यकता।